संसारको कुनै कपाल है तातो पानीले झर्दैन, मन तातो पानीले झर्दैन। अर्को, कपालको कुनै झराई हेलमेटले हुँदैन। कपाल हेलमेटले भाँचिन सक्छ, तर यहाँ जराबाट झर्ने कुनै संसारको हेलमेटले कुनै पनि कपाल त्यसरी झर्दैन। संसारको कुनै स्याम्पूले कपाल झर्दैन है, र संसारको कुनै ठाउँ परिवर्तनले कपाल झर्दैन। र हामी कहाँ आउने 80% पेसेन्टहरूले यो चारवटामा एउटालाई कम्तीमा दोष दिइराखेका हुन्छन् र यो चारैवटा कुनै कुरा चाहिँ सत्य होइन, तथ्य होइन, यो मिथ्स हो भनेर बुझ्नु पर्यो।
हो त नि, भनेको तातो पानीले पनि झर्दैन।
अब म यहाँ झर्दैन मन तातो पानी, अब एकदम तातो पानी खनाइदियो भने त पक्कै हो, अर्कै कुरा हो। तर अदरवाइज जुन नर्मली जुन हामी warm water, lukewarm water भन्छौँ, त्यसले कहिले कपाल झर्दैन, झर्नाले कपाल झर्दैन। कतिले भन्न थाल्छन् मैले चाहिँ सावर डाइरेक्ट टाउकोमा लिन थालेदेखि मेरो कपाल झऱ्यो, that is wrong. भनेदेखि सत्य के हो त भनेदेखि 50 to 100 hertz मैले अघि कुरा भनिसकेँ। अर्को कुरा के हो भनेदेखि यो चारवटा कुरामा अर्को के समस्या जोडिन्छ भने ड्यान्ड्रफ। यो चारवटा कुरामा कुनै कारण शङ्का भएपछि प्रत्येक व्यक्तिले के गर्न थाल्छन् भने स्याम्पू लाउने क्रम घटाइदिन्छन् है। हप्ताको 4 दिनको सट्टा हप्ताको 1 दिन स्याम्पू गर्छन्।
हो,
अनि त्यसले गर्दा के हुन्छ, इमेजिन गरौँ, एकदमै म यो इन्फर्मेसन सबैलाई भन्न चाहन्छु यो प्लेटफर्म मार्फत। त्यसले गर्दा के हुन्छ भनेदेखि यदि हामीले 2 दिन हप्ताको नुहायौँ, स्याम्पू गऱ्यौँ भने बाँकीको 5 दिन त त्यहाँ के हुन्छ, पसिना आउँछ, धुलो जम्छ, हामी त धुँदैनौँ है। अनि त्यसले गर्दा पसिना र धुलो त्यहाँ स्यान्डविच बन्दैन त त्यो ठाउँमा, अनि चाया चाहिँ आउँदैन त। चाया भने लाइभ कुरा पनि हो, त्यसमा कीटाणु हुन्छ, फङ्गस हो, ढुसी हो, त्यो पलाउँछ नि त त्यहाँ। भनेदेखि हामी जानी जानी ड्यान्ड्रफलाई इन्भाइट गर्छौँ। जति कपाल बढी झर्दै जान्छ त्यति कम काङ्गियो गर्छौँ डरले झर्ला भनेर, र यो त्यति कम स्याम्पू गर्छौँ।
त्यति कम स्याम्पू गर्छौँ।
यो सबै गलत कुरा प्र्याक्टिस हो जसले गर्दा अझ बढी कम्प्लिकेसन हुन्छ।
ओके,
अर्को कुरा के सोचौँ भने कपाल झर्न थालेपछि हामी चाहिँ कुनै रबर ब्यान्डले या केलाई त्यसलाई रोकेर राख्ने प्रयास गर्छौँ। ए बाबा, जुन चाहिँ रुटलाई कपालले छोडिसकेको छ त्यो कपाल गएर त्यहाँ फेरि कहिले पनि ब्याक चाहिँ it is one way traffic हो, त्यो जाँदैन।
त्यहाँ सिधैन
भनेदेखि हामीले रोकेर कपाललाई राख्न खोज्छौँ माया गरेर, त्यसलाई जान दिउँ, अर्को त्यहाँबाट नयाँ कपाल पलाउन दिउँ, रोक्ने प्रयास नगरौँ।
पलाउँछ।
यत्रो कपाल लामो छ भने त्यसलाई कपाल झर्दा हामी काटेर छोटो पार्छौँ ताकि कपाल झर्दैन, that is wrong. र कुनै पनि सेतो कपाल आउनु अगाडि चाहिँ चिलाएर अब मेरो चाहिँ कपाल सेतो होला भनेर चिलाएर आयो भने एकदम गलत हो। अघि भन्नुभयो ड्यान्ड्रफले गर्दा तिलकोठी हुनु, कहिले कुनै संसारमा कुनै व्यक्तिलाई ड्यान्ड्रफले तिलकोठी हुँदैन। यो सबै फल्स बिलिफ हो स्किनको बारेमा, किनभने मान्छेले हेरिरहेको हुन्छन्, सोचिरहेको हुन्छन्, आफैले भनिरहेको हुन्छन्, त्यसको यो चाहिँ गलत कुराहरू हो।
भनेपछि हामी त यो त बहुत झुटो संसारमा रहेछौँ। I thought मैले तपाईँले अहिले जे पनि मिथहरू भन्नुभयो नि त्यो सब चिजलाई विश्वास गरिरहेको थिएँ।
त्यही अन्त म जानी जानी अहिले भने नि त यो कुरा, र म आफ्नो सबै पेसेन्टलाई भन्छु यो कुरा।
कस्तो खुसी लाग्यो। अब स्याम्पूको कुरा आयो, मलाई यो कपालमा झर्ने र चायाको लागि पनि हामी स्याम्पूहरू युज गर्छौँ।
ओके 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 ओके
के भन्छ, चाया रोक्ने स्याम्पूदेखि लिएर कपाल नझर्ने स्याम्पूसम्म हुन्छन् होइन, भेरियस प्रकारको कपाल लामो हुने, सिल्की हुने के के हुन्छन् स्याम्पूहरू होइन। जस्तो धेरैजनाले के पनि भन्नुहुन्छ नि, त्यो स्याम्पूमा भएको केमिकलका कारणले गर्दाखेरि पनि हाम्रो कपाल झरेको हो, त्यही भएर स्याम्पू युज गर्नु हुँदैन है, त्यो चाहिँ त्यही भएर बेबी स्याम्पूहरू हुन्छ नि त्यो युज गर्नुपर्छ भनेर धेरैजनाले यही पडकास्टमा आएर हाम्रो एक्टरहरूले भन्नुभएको छ विशेष त। त्यो चाहिँ के हो खासमा त्यो स्याम्पूहरू युज?
त्यो होइन, त्यो गलत हो। स्याम्पू आफैमा कुनै हानिकारक चिज होइन, तर त्यसको युज कुन फेरि कपालको प्रकार, यदि स्किन यो हाम्रो चाहिँ टाउको स्किनको प्रकार चाहिँ एकदमै ओइली, त्यहाँबाट ग्रिजी आउँछ भने हामीले त्यस्तो स्याम्पू युज गर्नु पर्यो जसले हाम्रो कपाललाई चाहिँ अलि ड्राई राखोस्, त्यहाँ चाहिँ वास आउट गरोस्। यदि कसैको यहाँ एकदमै ड्राई छ भने त्यहाँ चाहिँ यो चिल्लो राख्ने खालको स्याम्पू युज गर्नु पर्यो, फेरि प्रकार स्याम्पूमा आउँछ। तर अहिले त 50 किसिमको स्याम्पू आउँछ है, हेयरलाई यस्तो बनाउने उस्तो बनाउने। म त भन्छु सिम्पल एउटा चाहिँ साधारण स्याम्पूहरू युज गरौँ है, जुन चाहिँ नोन कुराहरू हो। म त्यसमा चाहिँ अहिले पनि हर्बल कम्पनीमा विश्वास गर्छु म अहिले पनि।
ए हजुर,
जस्तै हर्बल कम्पनीहरूले चाहिँ त्यो स्याम्पूहरू जुन बनाउँछन्, कपालको मामलामा हामीले चाहिँ हर्बल स्याम्पूहरू युज गऱ्यौँ भने हाम्रो कपाललाई ड्यामेज हुँदैन। म त भन्छु अहिले आएका 50 थरीको जुन स्याम्पूहरू हो त्यसले चाहिँ कपाल झार्ने चाहिँ होइन, तर कपाललाई चाहिँ मिलेन, कपालको अनुसार त्यो मिलेन भनेदेखि त्यसले हेयरलाई ड्यामेज गर्नु भनेको झर्नु होइन, टुक्रिनु हो, त्यो चाहिँ हुन्छ, यतिसम्म हुन्छ, त्यो चाहिँ हामी भन्छौँ।
टुक्रिनु हो।
तर माफ गर्नुहोला उहाँहरू जसले गर्नुहुन्छ, तर ब्युटी पार्लरमा गएर उहाँहरूले 3 घन्टा 4 घन्टा बसेर चाहिँ हाइड्रोजन परअक्साइड कपालमा लगाएर चाहिँ पर्मानेन्ट रूपले व्हाइट गर्छौँ नि, डक्टर कहाँ आएर मेरो कपाल चाहिँ कालो बनाइदिनु पर्यो भनेर आउनुहुन्छ उहाँ। त्यो त्यहाँ खर्च त्यसमा कति पर्छ भने 4,500 रुपियाँ। 4,500 दिएर हामी के गर्छौँ भने हाम्रो कपाललाई चाहिँ पर्मानेन्ट रूपले सेतो बनाउँछौँ है। त्यो चाहिँ हाइड्रोजन यो हो हानिकारक हुने, यो चिजहरू हानिकारक हो, यो केमिकल हो रियल जुन भन्छौँ।
ए
तर जुन व्यक्तिहरूले भन्नुहुन्छ यो स्याम्पूले मेरो कपाल बिगार्यो, त्यही व्यक्तिहरू फेरि गएर ब्युटी पार्लरमा 3-3 4-4 घन्टा बसेर त्यो कपालमा चाहिँ हाइड्रोजन अरू केमिकलहरू राखेर कपाल राम्रो भयो। त्यही व्यक्तिहरूले चाहिँ जति चाहिँ हामीले हेयरमा चाहिँ त्यो एक प्रकारको चाहिँ ड्रायरले त्यति हानि गर्दैन, तर जुन रोलरहरू युज गर्छौँ त्यो रोलरहरूले कपाल भाँचिन्छ र हाँगा चाहिँ पार्लरहरूमा गएर हाँगा चाहिँ हटायो भन्छौँ, कुनै कपालमा हाँगा आउँदैन।
ए हजुर,
त्यो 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 म भन्छु त्यो कपालको चाहिँ फ्र्याक्चर हो जसलाई हामी जति त्यसलाई तान्यौँ त्यति बढी फ्र्याक्चर बढ्दै जान्छ।
कपाल सिल्क गर्ने आइरनहरूले पनि इफेक्ट गर्ने भयो। ए
र त्यो कुराहरू बुझ्नुपर्ने कुराहरू हेयरको केयरमा सिम्पल कुराहरूमा तेलमा चाहिँ नरिवलको तेल, आलमन्ड ओइल कपालको लागि राम्रो हो, त्यो युज गरे भयो। त्यो पनि ड्राई यदि स्काल्प छ भने त्यो गरौँ, यदि ड्यान्ड्रफ छ भने एन्टी ड्यान्ड्रफ स्याम्पू युज गरौँ, स्याम्पू रेगुलर युज गरौँ। यदि धेरै पसिना कपालमा आउँछ भने एभ्री डे स्याम्पू युज गरौँ, कपाल झर्दैन है।
ओके,
तर यदि ड्राई छ भने ल हप्ताको 3 दिन मिनिमम चाहिँ स्याम्पू युज गर्नुपर्छ, नभए चाहिँ त्यहाँ जम्दै गएर ड्यान्ड्रफ बन्ने सम्भावनाहरू हुन्छ।
झन् कपाल झर्छ अनि। ओके, यो अहिले कपाल रोप्ने प्रचलन पनि छ नि एकदम धेरै।
छ।
तपाईँले त रोप्नु भएको छैन?
मैले रोप्या छैन, मैले रोप्या होइन, यो छैन कि मलाई आवश्यकता छैन।
रोप्ने विचार गर्नु भएको छ कि छैन?
म भन्नुभयो नि I'm 65 now, म 65 वर्ष हो है। अब 65 वर्षमा मेरो यति कपाल छ भने I'm totally satisfied. तर जुन दिन मलाई इच्छा होला, मलाई सजिलो छ, म आफ्नै इन्स्टिट्युटमा गराउन पाउँछु, म कहाँ रेगुलर हेयर इम्प्लान्टेसन हुन्छ।
सक्नुहुन्छ।
यो हेयर इम्प्लान्टेसन भनेको कुरा इच्छाको कुरा हो, रोगको कुरा होइन। यो एन्ड्रोजेनेटिक एलोपेसिया गर्दैन, राम्ररी गर्यो, ट्रेन ह्यान्डबाट गर्यो र आवश्यकता अनुसार गर्यो भने कुनै, किनभने त्यो कुनै आर्टिफिसियल चिज होइन, हाम्रै रुटलाई ल्याएर त्यहाँ रोप्ने हो।
र त्यसले त्यस्तै इफेक्ट अरू केही पनि गर्दैन इम्प्लान्टेसन गर्दा?
कपाल रोपन नाम हो कपाल प्रत्यारोपण, तर रोप्ने कपाल होइन, रोप्ने चाहिँ जरा हो, रुट रोप्छौँ हामी है।
ए।
त्यो रुटबाट कपाल पलाएर आउँछ भन्ने कुरा बुझ्नु।